मैले नमरी नहुने रहेछ, विधिको विधान उल्लङ्घन हुँदैन भन्ने कुरो विचार गरेर उतातिर राजा दशरथले पनि कौशल्या माताबाट सन्तान भएन, फेरि केकै बिहा गरे, केकैबाट पनि बिहा भएन, अर्को सुमित्रा पनि बिहा गरे, तिनटा रानी भयो। नारायण दैव हो सन्तान भएन, हे सन्तान भएन। सन्तान नभएपछि
विविधता, विभिन्न खालका विविधताले भरिपूर्ण यो सौराहामा हामीले सौराहा फुड फेस्टिभल 2076 को जुन समुद्घाटन कार्यक्रममा छौँ, हाम्रा माननीय मन्त्री माननीय अरुण नेपालज्यूले फानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ र साथमा आजको यस कार्यक्रमका सभापति दिपेन्द्र प्रसाद खतिवडा र कार्यक्रम संयोजक ध्रुव गिरीज्यूले साथ दिएर विभिन्न मेला र महोत्सवहरूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको साथ हामीले सधैँ पाउनेछौँ। यसैगरी मायाकै चिनो वितरणको क्रममा छौँ हामी।
मायाको चिनो ग्रहण गरिदिनुहुनका लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि चितवन क्षेत्र नम्बर 1 का प्रदेश तथा प्रदेश सभा सदस्य माननीय सांसद श्री कृष्ण खनालज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहण गरिदिनुहुनका लागि चितवन क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य माननीय सांसद श्री कृष्ण खनालज्यूले मायाको चिनो ग्रहण गर्। संयोजक श्री रामकुमार भट्टराईज्यूलाई
स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु र म प्रथम हुने समूहको नाम भन्न गइराखेको छु। आजको यो शोभायात्रामा प्रथम स्थान हासिल गर्ने समूह हुनुहुन्छ इन्द्रेणी क्लब। म उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई बधाई छ। तर यति भन्दै गर्दाखेरि यो बाहेक मैले धेरैवटा नामहरू मेरो लिस्टमा थियो। हामी तिनजना लगभग 1.5 घन्टासम्म हामीले स्कोरिङ गऱ्यौँ। अरू धेरै समूहहरू यहाँ थियो। हामीले सबैलाई पुरस्कारमा जागृत सजावटमा सुरज पौडेल जो पिकक
स्वर्गीय
गर्नुपर्नेछ। बाटाघाटाका समस्याहरू त्यस्तै छन्। यति ठुलो समस्या छ, खानेपानीको समस्या छ, अरू धेरै समस्याहरू छन्। यो हुँदाहुँदै पनि करिब करिब 3.5-4% बजेट जो हामीले छुट्याएका छौँ पर्यटन क्षेत्रमा, यसले के प्रश्न पार्छ भने पर्यटन क्षेत्रलाई हामी विशेष ढङ्गले हेर्न चाहन्छौँ र त्यहाँ विशेष ढङ्गले काम गर्न चाहन्छौँ। यो बजेटको हाम्रो एलोकेसन जो छ यसले यो देखाएको छ। हामीले एउटा घोषणा पनि गरेका छौँ, यो पर्यटन एक वर्ष दुई वर्षको कुरा होइन। यदि हाम्रो देशमा आर्थिक गतिविधिको एउटा आधार, समृद्धिको आधार, रोजगारीको आधार हो भने यो हरेक वर्ष बढ्दै जानुपर्छ, पर्यटकको आगमन बढ्दै जानुपर्छ। त्यसो भएको हुनाले सन् 2020 देखि 30 सम्मको दशकलाई पर्यटन क्षेत्रको पूर्वाधार निर्माणको दशक भनेर हामीले घोषणा गरेका छौँ। हामी पर्यटक ल्याउन त चाहन्छौँ, यति सुन्दर माथि डाँडो छ, त्यहाँ मान्छे जान चाहन्छ, बाटो छैन। बल्ल बल्ल बाटो बनायो, त्यहाँ होटेल छैन, बस्ने खालको कुनै ठाउँ छैन। पदयात्राको निमित्त मार्ग बनायो, हिउँ पर्छ, बस्ने ठाउँ छैन, पानी पर्छ, ओता लाग्ने ठाउँ छैन, बस्नको लागि रात बास बस्नको लागि होमस्टे छैन। पर्यटनको विकास गर्ने मात्रै भनेर हुँदैन, पूर्वाधारको विकास पनि गर्नुपर्छ। राज्यको तर्फबाट, सरकारको तर्फबाट पूर्वाधारको विकास गर्नुपर्छ। निजी क्षेत्रले आफ्नो काम गर्छ, उसले पूर्वाधारको विकास गर्न सक्दैन, बाटो बनाउन सक्दैन, पुल हाल्न सक्दैन, त्यो उसको काम होइन, त्यो राज्यको तर्फबाट गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले यो 2020 देखि 2030 को एक दशकलाई पर्यटन क्षेत्रको पूर्वाधार विकासको दशक भनेर घोषणा गरेका छौँ। र यो बीचमा हामीले पर्यटन क्षेत्रसँग सम्बन्धित विविध संरचनाहरू निर्माण गर्ने हाम्रो योजना छ। यो भिजिट इयर त अहिले भर्खर एक वर्षको लागि मात्रै हो। अहिले डिसेम्बर जनवरीमा सुरु भयो, अर्को जनवरीमा सकिन्छ। त्योभन्दा पछि पनि हामीले काम गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले महत्त्वका साथ पर्यटन क्षेत्रको विकासमा हात हालिरहेका छौँ। हामी पर्यटक ल्याउन चाहन्छौँ। अहिले हाम्रो देशमा करिब करिब 11-12 लाख पर्यटक प्रति वर्ष आउँछन्। हामीले 20 लाख पुर्याउने योजना बनाएका छौँ। यो वर्ष केही समस्याहरू उत्पन्न भएका छन्, अहिले रोगको महामारीदेखि लिएर गएर केही विषयहरू छन्, यसले कति असर गर्छ यसको हामी अध्ययन गरिरहेका छौँ। तर हामीले 20 लाख पुर्याउने भनेर घोषणा गरेका छौँ। 20 लाख पर्यटक त ल्याउने, पर्यटक काठमाडौँमा ओर्लिन्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट त्यहीँ छ। 2 दिन काठमाडौँ घुमेपछि काठमाडौँको घुम्न पर्ने ठाउँ सकिन्छ। त्यसपछि त्यो पर्यटक पोखरा जान्छ, पोखरामा 2 दिन घुम्यो सकिन्छ, त्यहाँबाट चितवन आउँछ, चितवनमा 1 दिन 2 दिन घुमेपछि सकियो। यदि बुद्धिज्मसँग सम्बन्धित कोही मान्छे रहेछ भने लुम्बिनी जान्छ, नत्र भने पर्यटकको बसाइ सकियो। सबै मान्छे सगरमाथा चढ्न आउँदैनन्, सबै मान्छे अन्नपूर्णको बेस क्याम्प जानको लागि आउँदैनन्। हामीसँग आउने ठुलो सङ्ख्या 5 दिन 6 दिन घुमेपछि सकियो। यसरी कसरी पर्यटनको विकास हुन सक्छ? पर्यटकलाई हामीले लामो समयसम्म हाम्रो देशमा राख्नुपर्छ। उसले धेरैभन्दा धेरै पैसा हाम्रो यहाँ खर्च गर्ने व्यवस्था गर्नुपर्छ, अनि मात्रै पर्यटनले वास्तवमा हामीले जे चाहेका हौँ त्यो दिन सक्छ। त्यसो गर्नको निमित्त हामीसँग भएका नयाँ नयाँ कुराको खोजी गर्नु पर्यो। पर्यटकीय गन्तव्य, लुकेर बसेका गन्तव्यलाई बाहिर ल्याउनु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यसलाई प्रचार गर्नु पर्यो, बाहिर ल्याउनु पर्यो। हामीले यो कामको सुरुवात गरेका छौँ। यति मात्रै होइन, नयाँ गन्तव्य विकास पनि गर्न सकिन्छ। हामीसँग यस्ता ठाउँहरू छन् जसलाई साँच्चै राम्रोसँग मेहनत गरियो भने राम्रो पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। कतिपय ठाउँमा हुँदै नभएका कुराहरूलाई पनि गन्तव्यको रूपमा विकास गर्ने चलन छ। हामीले सुनिरहेका छौँ नि, गौतम बुद्ध लुम्बिनीमा जन्मेको, हाम्रा दक्षिणतिरका छिमेकीले हुँदै नभएको कुरो बनाएर यही हो गौतम बुद्ध जन्मेको भनेर मान्छेलाई आकर्षित गर्ने यस्तो काम गरिरहेका छन्। हामीसँग त साँच्चैका ठाउँहरू छन् नि, साँच्चैका ठाउँहरू छन्, भएकै कुराहरू गर्न सकिने यस्ता ठाउँहरू छन्। हो, यसको विकास गर्न जरुरत छ। हामीले यो काम पनि गरिरहेका छौँ। गर्नुपर्छ। हामीसँग 119वटा स्थानीय तह छ हाम्रो प्रदेशमा। ती हरेक स्थानीय तहमा एउटा पर्यटकीय गन्तव्यको विकास गर्नुपर्छ। जिल्लामा न्यूनतम एउटा, त्योभन्दा बढी दुईटा, तिनटा, चारवटा कति हो त्यसको विकास गर्नुपर्छ। हामीले हाम्रो प्रदेशमा 10वटा हिल स्टेसन, हाम्रो देशमा हिल स्टेसनको अवधारणा छैन, अहिलेसम्म थिएन।
हामीले सुरुवात गरेका छौँ। हाम्रो प्रदेशमा हामी 10वटा हिल स्टेसन नयाँ पर्यटकीय गन्तव्यको विकास गर्ने योजनाका साथ अगाडि बढेका छौँ। यही वर्षदेखि कामको सुरुवात भएको छ। हामीले यहाँ सुरु गरेपछि गण्डकी प्रदेशले यही वर्षदेखि, हामीले अघिल्लो वर्ष घोषणा गऱ्यौँ, गण्डकी प्रदेशले यही वर्षदेखि हिल स्टेसनको कन्सेप्टलाई अगाडि बढाएको छ। मैले के चर्चा गर्न खोजेको भने हामीले यदि पर्यटन व्यवसायलाई साँच्चै नै महत्त्व दिने हो भने पर्यटकलाई बढीभन्दा बढी यहाँ एङ्गेज गर्ने, यहाँ राख्ने यो खालको व्यवस्था गर्नुपर्छ। त्यसको निमित्त नयाँ निर्माण गर्नुपर्ने, खोजी गर्नुपर्ने, प्रचार गर्नुपर्ने, यी सबै कामहरू गर्नुपर्छ। अघि एउटा चर्चा चल्यो, क्वालिटीको पर्यटक पनि चाहिन्छ, क्वालिटीको पर्यटक पनि आवश्यकता पर्छ। मान्छे चाहिँ आउने तर खर्च नगर्ने हो भने, यहाँ खर्च नहुने हो, यहाँको उत्पादनको बिक्री नहुने हो, यहाँको होटल, यहाँको रेस्टुरेन्ट प्रयोग नहुने हो भने त्यो पर्यटनले हामीलाई के दिन्छ? त्यसो भएको हुनाले क्वालिटी भएको पर्यटकलाई ल्याउने ढङ्गले पनि सोच्न जरुरत छ।
लगायत बाहिरी पर्यटन जो भइरहेको छ यसलाई सघाउनको लागि, देशको अर्थतन्त्रलाई सघाउनको लागि पर्यटन व्यवसायले खेलेको भूमिका जो सम्झन लायक रहिआएको छ। र विशेष गरी चितवनलाई सम्झिँदाखेरि सौराहालाई नसम्झने कोही पनि हुनुहुन्न होला। विगतका केही वर्षदेखि हामी आन्तरिक पर्यटनका रूपमा विभिन्न जिल्लाहरूमा गइराख्दाखेरि हामी चितवनको भनेर भन्दाखेरि ओहो तपाईँ सौराहाको मान्छे हो भनेर जसले भन्नुहुन्छ अनि त हामीलाई फेरि गर्वले छाती ढक्क फुल्छ। हो त, हामी सौराहाको मान्छे, हामी उहाँलाई शानका साथ भन्न सक्छौँ, किनकि सिङ्गो नेपालभरिमा रहेका विभिन्न पर्यटकीय क्षेत्रमध्ये अग्रणी स्थानमा रहिआएको छ तपाईँ हाम्रै सौराहा। हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाइ नै हाल्छौँ। हामीले निम्त्याउनुभएका हाम्रा अतिथिज्यूहरू, हाम्रा मान्यवरज्यूहरू आइसक्नु भएको छ। हामी 5 दिनसम्म यहीँ रहनेछौँ। यही प्राङ्गणमा स्वदेशी तथा विदेशी खानाका परिकारहरूको मजा लिनेछौँ। खानाको परिकारको मजा त छँदै नै छ, त्यो सँगसँगै हाम्रा स्थानीय जातिहरूको जो भेषभूषा, कला, संस्कृति हामीले पिँढी पिँढीलाई सिकाउन जरुरी छ, पुस्ता पुस्तालाई हस्तान्तरण गर्न जरुरी छ। त्यसको बारेमा पनि हामीले धेरै ज्ञान लिने अवसर पाउनेछौँ यही प्राङ्गणबाटै। त्यसैले पनि सौराहा फुड फेस्टिभल 2076 मा हामी सबैलाई हरेक दिन आउनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउन गइराखेका छौँ। र म यही मञ्चबाट सवारी साधनभित्र कोही कसैको छ भने पार्किङमा लगेर राखिदिनु हुन पनि सविनय अनुरोध गर्दछु। म अजिता अधिकारी, कार्यक्रम सञ्चालिका, यहाँहरू सबैलाई 14औं सौराहा फुड फेस्टिभल 2076 मा हार्दिक हार्दिक स्वागत गर्दछु। हामीले प्राकृतिक सौन्दर्यता सँगै जोडेर, यहाँको विविधतालाई सँगै जोडेर यो फुड फेस्टिभल मनाउन गइराखेका छौँ। सौराहामा सञ्चालित विभिन्न रेस्टुरेन्ट व्यवसायीहरूले नितान्त रूपमा विक्रम सम्वत 2063 सालमा Restaurant and Bar Association Nepal सौराहाको स्थापना गरी यस क्षेत्रको पर्यटन प्रवर्धन र सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको कुरा यहाँलाई विधिवतै छ। हरेक वर्ष सभ्य र भव्य रूपमा सुसम्पन्न गर्दै आइरहेको यस गरिमामय महोत्सवलाई यस पटक पनि हामी थप ऐतिहासिक रौनकताका साथ सम्पन्न गर्नलाई कटिबद्ध रहेको कुरा हामी जानकारी गराउँदछौँ। तसर्थ अब हामी ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने क्रममा आसन ग्रहणको क्रमलाई म जोड्न गइराखेको छु। आसन ग्रहणको क्रममा यस कार्यक्रम सौराहा फुड फेस्टिभल 2076 का कार्यक्रम सभापति तथा रेवान सौराहाका अध्यक्ष श्री दिपेन्द्र प्रसाद खतिवडाज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। रेवान सौराहाका अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। यसैगरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा बागमती प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू अरुण नेपालज्यूलाई निम्ताएका छौँ। यो मञ्चले उहाँलाई पाउनु भनेको हाम्रो अहोभाग्य हो। बागमती प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू अरुण नेपालज्यूलाई हामीले प्रमुख अतिथिका रूपमा निम्त्याएका छौँ। त्यसैगरी 14औँ सौराहा फुड फेस्टिभल 2076 का कार्यक्रम संयोजक श्री ध्रुव गिरीज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि मेरो हार्दिक अनुरोध छ। आसन ग्रहणकै क्रममा रेवान महिला समूहकी अध्यक्ष श्री माला दाहालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन मेरो हार्दिक अनुरोध छ। आसन ग्रहणकै क्रममा म हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई मञ्चमा निम्त्याउँदैछु। विशिष्ट अतिथिका रूपमा चितवन क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य माननीय सांसद श्री कृष्ण खनालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन मेरो हार्दिक अनुरोध छ। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि चितवन क्षेत्र नम्बर 1 का
यो नेपालमा के राम्रो लाग्यो तपाईंलाई भन्नुहोस् भनेर भन्यो भने धेरै मान्छेले त्यो नेपालीहरूको खुसी हुने बानीलाई बडो राम्रो मान्दा रहेछन्। स्माइलिङ फेस, अप्ठ्यारो छ, दुःख छ, समस्या छ, पीडा पनि छ, तर त्यसका बावजुद नेपालीहरूले त्यो अनुहारमा जुन मुस्कान ल्याउँछन्, हाँसो ल्याउँछन्, त्यो दुनियाँको निमित्त एकदम ठुलो आकर्षणको विषय बन्दो रहेछ। हाम्रो पहिचान हो यो, हाम्रो सम्पत्ति हो। र यो सम्पत्ति सबैभन्दा बढी सायद चितवनमा छ कि जस्तो मलाई लाग्छ। किनभने सधैँभरि यस्तो हुन्छ होला नि, समस्या छन्, अप्ठ्यारा छन्, आदि इत्यादि के के छ, तर पनि विविध जात जातिका चाहिँ दाजुभाइ दिदीबहिनीहरू आफ्नो वेशभूषामा, आफ्ना संस्कार संस्कृतिसहित, बाजागाजासहित, नाचगानसहित यसरी जो सहभागी हुने एउटा परम्परा छ, यो धेरै खुसी लाग्दो कुरा हो। र यो मेरो विचारमा चितवनको सम्पत्ति पनि हो है, यो चितवनको सम्पत्ति पनि हो, यसलाई जोगाउनुपर्छ। आधुनिकताको नाममा, अरूको अनुकरण गर्ने नाममा हामीले यस्ता कुराहरूलाई गुमायौँ भने हामीले यति ठुलो एउटा सम्पत्ति गुमाउनेछौँ, त्यो हाम्रो निम्ति धेरै ठुलो क्षति हुन्छ जस्तो मलाई लाग्छ। मैले धेरै कुरा भन्नुपर्ने छैन, म संक्षिप्तमा थोरै कुराहरू मात्रै भन्ने अनुमति चाहन्छु। हामी अहिले समृद्धिको यात्रामा छौँ। हाम्रो देशलाई विकसित गर्नुपर्छ र हामी नेपाली जनताले पनि बाँकी दुनियाँका जनताको जस्तै राम्रो जिन्दगी बाँच्न पाउनुपर्छ, सम्मानका साथ बाँच्न पाउनुपर्छ र मान्छे नागरिकले सम्मानको जिन्दगी बाँच्नको निमित्त जे चाहिने हो, जे आवश्यकता पर्ने हो, अरू देशका मान्छेले जे प्राप्त गरिरहेका छन्, हामीले पनि त्यो प्राप्त गर्नुपर्छ। आजको हाम्रो दिशा यही हो, हाम्रो लक्ष्य यही हो। हामीले यत्तिकै यो भन्नुपर्छ, केही त भन्नु पर्यो भन्ने हिसाबले मात्रै गरेको होइन। हामी एउटा निष्कर्षका साथ यो कुरा भनिरहेका छौँ। हामीले हाम्रो देशको धेरै लामोसम्म गुजुल्टेर रहेको, समाधान हुन नसकेको राजनीतिक प्रश्नलाई समाधान गरेका छौँ। अब सकिएको छ। अलिअलि होला, चुनाव होला, कहीँ कतै जुलुस निस्केला, कसैले भाषण गर्ला,